Good morning DXN.
गरेँ। र विशेषतः यो लाइफ, यो जीवन सबैजनाको यस्तै रहोस्, यो हरियो पातहरू सदैव सदाबहार रहोस् अनि उड्दै गरेको पुतलीलाई कोही कसैले पनि नराम्रो पक्कै पनि देख्नुहुन्न होला, नराम्रो सोच्नुहुन्न होला। आफ्नो जीवनलाई जहिले पनि बेटर बनाउने कोसिस गर्नुहोस्। भविष्य आफ्नो हातमा छ, के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, त्यसको लेखोजोखो राख्ने काम पनि आफ्नै हातमा हुन्छ। मैले अघि पनि भने, तनाव बेगरको मान्छे कोही पनि हुँदैन, तर त्यसलाई व्यवस्थापन गर्न चाहिँ सक्नुपर्छ। र धेरै कुराहरू बिचमा जोड्दै जाउँला ती व्यवस्थापनको सवालमा। र यहाँहरू सबैजना चाहिँ आफ्नो आफ्नो स्थानबाट चाहिँ तयारी अवस्थामा रहनुहोला। मोबाइलमा हुनुहुन्छ भने दायाँ बायाँ औला नचलाइदिनुहोस्। ल्यापटप कम्प्युटरमा हुनुहुन्छ भने माउसलाई पर राखिदिनुहोस्। बरु सक्नुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ आफ्नो आफ्नो डायरीलाई चाहिँ रेडी बनाएर राख्नुहोस्। इम्पोर्टेन्ट लागेका कुराहरू चाहिँ लेख्नुहोस्। तपाईँलाई कुन चिज महत्त्व लाग्छ, पूर्ण लाग्छ, त्यो चिज चाहिँ तपाईँहरूले चाहिँ लेख्ने बानी गर्नुभयो भने, अहिले त म त एक घन्टापछि त हराइहाल्छु, तर लेख्नुभएको छ भनेदेखि त्यो तपाईँको युगौँ रूप चाहिँ युगसम्म चाहिँ रहनेछ, जेन्जीले नडराइन्जेलसम्म रहनेछ। त्यो भएकोले गर्दाखेरि यो चिजलाई चाहिँ तपाईँहरूले आफूले बचाएर राख्नुहुनको लागि आग्रह गरेँ। र सबैमा पुनः एकपटक नमस्कार, गुड मर्निङ डिएक्सन। कतिपय व्यक्तिहरू चाहिँ नयाँ हुनुहुन्छ होला, यहाँहरूको लागि चाहिँ मेरो आफ्नो छोटो परिचय। म पुष्प चामलिङ राई, घर नेपालमै हो, नेपालकै पूर्वी पहाडी जिल्ला धनकुटा। हाल यो काठमाडौँ अर्थात् यो चाहिँ उपत्यकाभित्रको एउटा भक्तपुर जिल्लाको कुनै पनि ठाउँमा बस्छु र त्यहीँबाट यहाँहरूमाझ उपस्थित भएको छु आज। र म आफूले सिकेका कुराहरू, बुझेका कुराहरू र विगतको कुराहरू पनि केही चिजहरू जोडौँला। मैले अघि पनि भने, समस्या बेगर डिएक्सन कम्पनीका सिस्टममा जोइन हुने मान्छे विरलै मात्रामा पाइन्छ। नेपालीमा चाहिँ हामीलाई पैसा पनि चाहिन्छ, स्वास्थ्य पनि चाहिन्छ, अनि समृद्धिका नारा लिएर अघि बढिराख्ने किसिमका हाम्रोसँग जोस जाँगर पनि हुन्छ। तर कार्य दक्षतालाई चाहिँ त्यसलाई चाहिँ अघि बढाउनका लागि चाहिँ हाम्रो आफ्नो खुबीको विकास अनि सिकाइको विकास गर्न सक्ने क्षमताको विकास गर्ने कोसिस भनेको चाहिँ कम हुन्छ। र लाखौँ लाख युवा युवतीहरू श्रमिक बनेर चाहिँ प्रवासिन्छौँ हामी। मैले पनि प्रवासबाटै थालेको हो डिएक्सन। र प्रवासिँदै गर्दाखेरि हामीसँग सिप चाहिँ के हुन्छ भने, मसँग भएको सिप चाहिँ है, सबैलाई भन्न सक्दिनँ, मसँग भएको सिप चाहिँ खान मजाले जानेको थिएँ, जे पनि खाइदिने। अनि चाहिँ खाइसकेपछि गर्नुपर्ने कार्यहरू हुन्छ नि, टोयलेट जानुपर्ने, दिशा गर्नुपर्ने कामहरू, अब त्यो चाहिँ पूर्ण रूपले सिकेका थिएँ। तर त्यो सिपले त कम्पनीले सेलरी त नदिने रहेछ, त्यो कम्पनीमा चाहिँ पैसा कमाउन नसकिने रहेछ। त्यो कम्पनीमा पैसा कमाउनका लागि चाहिँ के चाहिँदो रहेछ भने चाहिँ आफ्नो दक्षता चाहिँ प्रस्तुत गर्नुपर्ने रहेछ, हामीसँग हातमा सिप हुनुपर्ने रहेछ। अनि त्यो सिपलाई, त्यो कामलाई मूल्याङ्कन गरेर कम्पनीले पैसा दिने रहेछ। तर त्यो चिजै नभइसकेपछि धेरै नै दुःख पाएको थिएँ मैले। र त्यो दुःख पाउने क्रममा म आफूले चाहिँ नेपालमा दुःख सुख पढ्दै गर्दाखेरि सिकेको थिएँ, आरजे र भिजेको चाहिँ बकाइदा सर्टिफिकेटै थियो मसँग, र बोल्न चाहिँ अलिअलि सिकेको थिएँ। अनि डिएक्सन कम्पनीको सिस्टम भेटिसकेपछि झन् मलाई चाहिँ बोल्नको लागि चाहिँ राम्रो लाग्यो यो ठाउँ चाहिँ, यो क्षेत्र चाहिँ। अनि यो बोलेर पनि पैसा कमाइन्छ कि के हो जस्तो लागेको थियो। त्यो कुरा तपाईँहरूलाई चाहिँ एउटा भिन्दै क्लासमा बताउँछु म यो बारेमा चाहिँ। त्यो भएकोले गर्दाखेरि हामी कुनै पनि व्यक्ति डिएक्सन कम्पनीका सिस्टममा इन्भल्भ भएका छौँ त कि त स्वास्थ्य पाउनको लागि कि त पैसा कमाउनको लागि, यो दुई चिज नै हो। अनि स्वास्थ्य र पैसा हामीसँग आफ्नो साथमा भइसकेपछि पनि ह्याप्पिनेसको कुरा आउँछ नि, खुसी नहुने व्यक्ति भनेको चाहिँ पागल हो। स्वास्थ्य पनि छ आफूसँग, पैसा पनि छ आफूसँग, पैसा हुँदा पनि स्वास्थ्य हुँदा पनि यो दुई चिज नै आफ्नो साथमा हुँदा पनि खुसी हुन नसक्ने भनेको चाहिँ पागल हो, बौला हो। कुरो बुझ्नुभयो नि? त्यो भएकोले गर्दाखेरि यो चिजलाई चाहिँ आज हामी क्लियर रूपमा बुझ्ने कोसिस गरौँ।
प्रमुख चाहिँ के छ भने हामी आफ्नो चोइसमा भर पर्छ के, रोजाइमा। जीवनकाल सदा चाहिँ अजम्बरी जीवन लिएर कोही पनि जन्मेका भइँदैन। हामी सदैव कालसम्म जीवितै रहन्छौँ भन्ने छैन। हामी क्षणिकलाई पाहुना बनेर आएका छौँ। केही वर्ष केही समयसम्म यो दुनियाँमा हल्लिने अनि त्यसपछि फेरि आफ्नै चाहिँ ठाउँतिर फर्केर जानको लागि हामी पाहुना बनेर आएका छौँ। र त्यो पाहुना बनेर आउँदाखेरि के को रिस गर्नु पर्यो, के को डाह गर्नु पर्यो, किन जल्नु पर्यो, किन कसैलाई नराम्रो भन्नु पर्यो, किन कसैको चाहिँ नजरमा नराम्रो बन्नु पर्यो। एक बारको जुनी हो, मरेर लानु केही पनि छैन। त्यो भएकोले गर्दाखेरि यो जुनीमा चाहिँ रिस, राग, दाह, आ के ईर्ष्या भन्छ नि होइन, यो कोही कसैसँग मनमुटाव, झगडा यताउति अगरा बगरा गर्नुपर्ने आवश्यक नै छैन। जे गर्नुहुन्छ बाँचिन्जेल राम्रो गर्ने, चाहे आफ्नो लागि होस् चाहे अरूको लागि होस्। आफूले सिकेका कुराहरू राम्रो कुराहरू छ भने त्यसलाई लुकाएर नराख्नुहोस् क्या, त्यसलाई प्रष्ट रूपमा अरूलाई चाहिँ बाँडिदिने कोसिस गर्नुहोस्। दुःख आफैले निम्त्याएको हो। फलानुले घर किन, ओहो मैले पनि किन्नुपर्ने, कहिले किन्ने होला, फलानुको छोरोले मास्टर डिग्री गर्यो, फलानुको छोरी कहाँ अस्ट्रेलिया पुग्यो, मेरो कहिले जाने होला, मेरो कहिले पुग्ने होला, फलानुले चाहिँ साइकल किन्यो, मैले कहिले किन्ने होला, फलानेको छोरा छोरी जागिरे बन्यो, मेरो कहिले यी सब चिज भनेको नि अरूसँग प्रतिस्पर्धा गरेर चाहिँ आफू चाहिँ दुखी बन्नु भनेको चाहिँ बेकुफ हो कि बेकार हो। त्यो भएकोले गर्दाखेरि जति समय जिइन्छ हामी खुसी बनेर जिउने हो। एक बारको जुनीमा मान्छेलाई चाहिने भनेको चाहिँ एक सरो कपडा चाहियो आफ्नो इज्जत धान्नको लागि, छेक्नको लागि, अनि साँझ बिहान चाहिँ मजाले खाना पाइयो भने जीवन चल्छ क्या, कुरो बुझ्नुभयो नि। त्यो भएकोले गर्दाखेरि आफ्नो जीवन चलाउनको लागि, आफ्नो जीवनलाई सदा सदबार अघि बढाउनको लागि चाहिँ हामी जहिले पनि दुखी बनेर भन्दा पनि खुसी बन्नको लागि प्रेरित गराउँछ डिएक्सन कम्पनीले। यसका उत्पादन, मेन उत्पादन भनेको चाहिँ मान्छेको आम जनमानसको स्वास्थ्यमा चाहिँ फोकस गरेको छ यसका उत्पादनले, किनकि स्वास्थ्य धनीलाई पनि चाहिन्छ, राजालाई पनि चाहिन्छ, मध्यमवर्गीय मान्छेलाई पनि चाहिन्छ, निम्नवर्गीय मान्छेलाई पनि चाहिन्छ। सबैजना मान्छे जति पनि यो धरतीमा रहेका मान्छेहरू छौँ हामी, सबैजना व्यक्तिलाई चाहिने चिज भनेको चाहिँ स्वास्थ्य हो। र डिएक्सन कम्पनीले के गरिदियो भने मेन कुरो त्यही स्वास्थ्यमा फोकस गरिदियो। स्वास्थ्यको लागि खाने हो यसका उत्पादन, स्वास्थ्यको लागि प्रयोग गर्ने हो यसका उत्पादन। तर ती उत्पादनहरू चाहिँ कस्ता कस्ता छन् भन्ने कुराहरूको बारेमा चाहिँ लेखोजोखोको हिसाबले हामीले चाहिँ सिक्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। कतिपय कुराहरू हामीले अनुभवबाट सिक्छौँ, कतिपय कुराहरू हामीले भिडियो सामग्रीहरू हेरेर सिक्छौँ, कतिपय कुराहरू हामीले किताबहरू पढेर सिक्छौँ, कतिपय कुराहरू चाहिँ हामीले यसरी क्लासका मार्फत सिक्छौँ। त्यो भएकोले गर्दाखेरि यो सिकाइमूलक कार्यक्रममा चाहिँ आफ्नो ध्यानहरूलाई चाहिँ तितर बितर नगराइकन मन्द मुस्कान लिनुहोस्, फ्रेस बन्नुहोस्। त्यति पनि फ्रेस बन्नुभएको छैन भनेदेखि यसरी कालो कफी मजाले पिउनुहोस् अनि आफ्नो दिमागलाई रिलिफ गरेर आनन्दले बसेर सुन्ने र बुझ्ने कोसिस गरिदिनु हुनको लागि आग्रह गरेँ। उहाँ हुनुहुन्छ एउटा संसारको एक संसार एक बजारको नीति अवधारणा गरेर चल्ने व्यक्ति, जो कि मान्छे मान्छे नै हो, काट्दाखेरि रगतै आउँछ र दुख्दाखेरि आया नै भनिन्छ भने जस्तै मान्छे मान्छे बिच चाहिँ भेदभाव नहोस् भन्नका खातिर र संसारभरिका मान्छे, यो संसार एउटा छ, यो परिधिमा बाँधेर राख्दाखेरि धरती माता पनि रिसाउनुहुन्छ अरे क्या। यो कुरा यसो बुझ्दाखेरि सत्य हो कि जस्तो लाग्छ। एकजना बुवाको बाउको चाहिँ अंशमा चाहिँ 5-6 भाइ छोराहरूले चाहिँ त्यसमा चिर फार गरेर काट चाट गरेर चाहिँ ध्वजा ध्वजा पारेर चाहिँ यति मेरो, यति तेरो, यति बाउ आमाको जिउनी, यति भनेर चाहिँ त्यो धरतीलाई चाहिँ काटछाँट गर्दाखेरि हाँस्छ अरे क्या, त्यो धरती माता आफै हाँस्नुहुन्छ अरे, के गरे होला यिनीहरूले जस्तो मान्छ अरे। त्यो यो परिधि भनेको चाहिँ यो मान्छेलाई अल्मलाउने चिज मात्रै हो। त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ के बुझ्नु पर्यो भने संसार एउटा छ, यो संसारभरिमा रहेका जति पनि मान्छेका रूप लिएर जन्मेका व्यक्तिहरू एउटै हो। त्यो भएर यो संसारभरिका मान्छेलाई चाहिँ एउटै बजार बनाउनुपर्छ, एउटै बजारीकरणको नीतिले, एउटै सिस्टमले चाहिँ बाँधेर राख्नुपर्छ भनेर चाहिँ त्यति ठुलो एउटा सोच बोकेर चाहिँ डिएक्सन नाम गरेको एउटा कम्पनी चाहिँ सिर्जना गरिदिने, खडा गरिदिने व्यक्ति हुनुहुन्छ हाम्रो संस्थापक दातुक डाक्टर लिम सियोजिन। उहाँलाई चाहिँ 21औँ शताब्दीको युग पुरुषको हिसाबमा पनि चिन्छौँ, जिउँदो भगवानको हिसाबले पनि चिन्छौँ र कतिपय व्यक्तिहरूलाई चाहिँ एउटा सहाराको रूपमा पनि चिनिन्छ। उहाँको बारेमा एउटा छोटो परिचय यहाँहरूलाई गराउँछु। उहाँले सन् 1997मा होलिस्टिक मेडिसिनमा चाहिँ पिएचडी गर्नुभएको व्यक्ति हुनुहुन्छ। सामान्य व्यक्ति जस्तो देखिँदा पनि उहाँ चाहिँ पिएचडी होल्डर हो है भनेर चाहिँ हामीले बुझ्नु पर्यो, त्यसमा पनि होलिस्टिक मेडिसिनमा। र सन् 2002मा वैकल्पिक उपचार पद्धतिमा चाहिँ डाक्टरेटको उपाधि प्राप्त गर्नुभएको व्यक्ति हुनुहुन्छ र डिएक्सन कम्पनीका कुनै पनि उत्पादनहरूको प्रयोग तथा सेवन गर्नु भनेको चाहिँ हाम्रो शरीरमा आएका ती विभिन्न किसिमका टक्सिन जन्य चाहिँ उत्पादनहरूको प्रयोग तथा सेवनले खानाको माध्यमबाट, हावाको माध्यमबाट, पानीका माध्यमबाट हाम्रो शरीरमा प्रवेश भएका ती विभिन्न किसिमका चाहिँ नजायज कुराहरूलाई चाहिँ शरीरबाट बाहिर निकाल्नका लागि चाहिँ वैकल्पिक उपायहरू चाहिँ अपनाएको भनेर बुझ्दा पनि हुन्छ। यो चिजलाई चाहिँ हामीले त्यसरी बुझ्न पनि सक्छौँ। त्यस्तै गरी सन् 2005मा मलेसियन सरकारबाट चाहिँ दातो उपाधिबाट सम्मानित व्यक्ति हुनुहुन्छ भनेदेखि पुनः सन् 2019मा मलेसियन सरकारबाट दातुक उपाधिबाट चाहिँ सम्मानित व्यक्ति हुनुहुन्छ हाम्रो फाउन्डर अर्थात् हाम्रो संस्थापक दातुक डाक्टर लिम सियोजिन। अब यो दातुक चाहिँ उपाधिको बारेमा चाहिँ कतिलाई थाहा हुन पनि सक्छ, कतिलाई नहुन पनि सक्छ र मलेसियामा बस्ने व्यक्तिलाई त प्राय प्राय थाहा होला, तर मलेसियादेखि बाहिर बस्ने व्यक्तिलाई अलिकति नभएको पनि हुनसक्छ। त्यो भएकोले गर्दाखेरि मलेसियन सरकारले चाहिँ, मलेसिया सरकारले चाहिँ आफ्नो देशका नागरिकहरूलाई स्वास्थ्यको क्षेत्रमा र रोजगारीको क्षेत्रमा चाहिँ पूर्ण रूपले चाहिँ सपोर्ट पुर्याउने खालको कम्पनी अर्थात् ती व्यक्तिलाई अर्थात् त्यो ओनरलाई चाहिँ प्रदान गर्ने कम्पनी र व्यक्तिहरूलाई चाहिँ प्रदान गर्ने उपाधिको रूपमा चाहिँ दातुक उपाधिलाई चाहिँ मानिन्छ। तर डाक्टर लिम सियोजिनले हाम्रो डिएक्सन कम्पनीले चाहिँ के गरिदियो भनेदेखि मलेसियालाई मात्रै होइन क्या, संसारभरिका मान्छेलाई रोजगार सिर्जना गरिदिनु भएको छ। संसारभरिका मान्छेलाई चाहिँ स्वास्थ्यगत हिसाबमा आउने समस्याहरूबाट बच्नका लागि चाहिँ वैकल्पिक उपायहरू चाहिँ डिएक्सन कम्पनीका उत्पादनहरूको रूपमा चाहिँ रोजाइमा पारिदिनु भएको छ। त्यो भएकोले गर्दाखेरि उहाँलाई चाहिँ एक किसिमले संसारको हिरोको रूपमा पनि चिने पनि हुन्छ र बुझे पनि हुन्छ। त्यो भएकोले गर्दाखेरि यो चिजलाई चाहिँ हामीले बुझ्ने कोसिस गरौँ राम्रोसँगले, त्यो भएकोले बुझ्न सकिन्छ। संसारको सबैभन्दा ठुलो गानोडर्मा उत्पादन गर्ने फर्मको साथमा सन् 1993 डिसेम्बर 11देखि मलेसियाबाट सुरुवात भएको कम्पनी हो डिएक्सन। अब यो मलेसिया भन्दै गर्दाखेरि कतिपय व्यक्तिलाई चाहिँ हामी चाहिँ देशप्रेमी छौँ नि त, आफ्नो देशको माया सबैजनालाई लाग्छ, आफ्नो देशको ढुङ्गा, माटो, पानी, जडीबुटी लगायतका अन्य विभिन्न चिजको माया सबैजनालाई हुन्छ। स्वदेशी उत्पादनहरूलाई किन प्रोत्साहन नगरेको होला, स्वदेशी कम्पनीहरूलाई किन प्रोत्साहन नदिएको होला जस्तो लाग्छ कतिपय व्यक्तिलाई। तर यहाँहरूको मनोभावलाई नराम्रो कुरा नराम्रो हिसाबले नसोचिकन डिएक्सन कम्पनीका उत्पादन एउटा विशुद्ध स्वास्थ्य सम्बन्धी उत्पादन भएकोले गर्दाखेरि र अधिकांश व्यक्तिलाई चाहिँ आर्थिक समृद्धिको पाटोमा चाहिँ लिएर अघि बढाउनका लागि चाहिँ जुधारू रूपमा आइटीको सिस्टमलाई चाहिँ सक्रिय बनाएर अघि बढ्न र चाहिँ सहज रूपमा अघि बढाउनका लागि चाहिँ टेवा पुर्याइदिने कम्पनी भएकोले गर्दाखेरि यो कम्पनीलाई चाहिँ हामी आत्मसात गरेर अघि बढाउँ है भन्ने हामी सबैजनाको चाहिँ आह्वान हो। र यो भन्दै गर्दाखेरि नेपाल एउटा गरिब देश हो भनेर संसारलाई थाहा छ र यो गरिब देशमा कुनै पनि विदेशीहरूले चाहिँ लगानी गर्न चाहँदैन, आफ्नो कम्पनीहरू होस् या हरेक चिजहरूमा चाहिँ लगानी गर्न चाहँदैन। तर संसारको एउटै मात्रै कम्पनी छ जो डिएक्सन कम्पनी, जुन कम्पनीले चाहिँ नेपाल अनि नेपालीको हक हितका निमित्त हाम्रै देश नेपालमा आफ्नै लगानीमा चाहिँ दुईटा दुईटा फ्याक्ट्री खोलिदिनु भएको छ। अब सोच्नुहोस् आफै यो कम्पनी कस्तो कम्पनी रहेछ भनेर। र कतिलाई विश्वास नलाग्न सक्छ यो कम्पनी चाहिँ अलिकति ए झोला बोकेर आयो झोला बोकेर जाने हो कि जस्तो पनि हुनसक्छ, तर त्यो अर्थको अनर्थको हिसाबमा चाहिँ यहाँले नबुझिदिनु होला। डिएक्सन कम्पनी 1993देखि अहिलेसम्मको समय अवधिमा 32औं वार्षिक उत्सव मनाइसकेको कम्पनी हो र त्यति समय अवधिमा संसारको 190वटा देशमा चाहिँ आफ्नो आधिकारिक शाखा कार्यालयहरू चाहिँ खोल्न सफल कम्पनी हो डिएक्सन। सामान्य कम्पनीको बारेमा जानकारी लिइराखेका छैनौँ हामीले। सामान्य कम्पनी एउटा सानो झिनो मसिनो कम्पनीको चाहिँ सिस्टममा चाहिँ धरातलमा बसेर अघि बढिराखेका छैनौँ हामी। संसारको 190वटा देशमा 32 वर्षको समय अवधिमा आफ्नो व्यापार व्यवसाय उत्पादनहरू पुर्याउनु भनेको सामान्य कम्पनी होइन। त्यो भएकोले गर्दाखेरि यो कम्पनी कतै राम्रै पो छ कि भनेर चाहिँ तपाईँहरूले चाहिँ अपेक्षा लिएर चाहिँ कार्यक्रमको अन्तिम समय बसेर सुनेर साथ दिनुहुनको लागि आग्रह गरेँ। र हाम्रो नेपालमा सन् 2002 जुन महिनाबाट सञ्चालनमा आएको छ। न्यू विवेक इन्टरप्राइजेसको अन्डरमा रहेर हाम्रो नेपालमा सञ्चालनमा आएको छ। यो चिजलाई हामीले राम्रोसँगले बुझ्ने कोसिस गरौँ। यसै गरी वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट चाहिँ उपभोक्ता संरक्षण विभागबाट चाहिँ यो अलिकति तपाईँहरूलाई मैले क्लियर गराउँछु। 77 साल 2077 साल 3 महिना 19 गते चाहिँ इजाजत प्राप्त गरेको छ यो कम्पनीले। बिचमा समस्या अन्य अन्य कम्पनीहरूले ती हुयुमहरूले चाहिँ बिगारेको हो डिएक्सन कम्पनीलाई। तर ती कम्पनीहरू जुन समयमा चाहिँ हावा बतासहरू हुरीहरू आए त्यही समयबाट बेपत्ता भएर गए। तर डिएक्सन कम्पनीले चाहिँ आफ्नो लिगल्ली चाहिँ रूपमा चाहिँ अघि बढ्नको लागि सबैभन्दा ठुलो मौका पाएको दिन भनेको चाहिँ 2077 साल 3 महिना 19 गते हो। यो चिजलाई चाहिँ हामी कहिल्यै पनि भुल्न सक्दैनौँ। र डिएक्सन कम्पनीको प्रमुख उत्पादन भनेको चाहिँ गानोडर्मा, अर्थात् नेपालीमा चाहिँ रातो च्याउ। यसको वैज्ञानिक नाम भनेको चाहिँ गानोडर्मा। शुद्ध हामी नेपाली छौँ, धेरैभन्दा धेरै नेपाली छौँ, नेपाली भाषी छौँ। हामी नेपालीहरूले चाहिँ बुझ्ने भाषामा भन्नुपर्दा चाहिँ रातो च्याउ। र रातो च्याउ मात्रै उत्पादन गरेको रहेछ डिएक्सनले भन्ने होइन। रातो च्याउबाट मिश्रित अन्य विभिन्न किसिमका उत्पादनहरू छन्। कतिपय उत्पादनहरूमा त यो रातो च्याउको मिश्रण भएको छैन। त्यो भएकोले गर्दाखेरि आज म केही मोटामोटी हिसाबमा यहाँलाई मेन मेन उत्पादनहरूको बारेमा चाहिँ जानकारी गराउँछु। विशेषतः संसारभरिमा 38,000 प्रजातिका च्याउहरू पाइने रहेछ। यो रिसर्चले, अनुसन्धानले बताएको कुराहरू। यो अलिकति पुरानो अनुसन्धान हो। अहिलेको तथ्याङ्कले चाहिँ 38,000 भन्दा अलिकति धेरै बनाएको छ। यो हामीले बुझ्ने कुराहरू, यो चाहिँ गाउँ गाउँमा गएर भनिबस्नु आवश्यकताको कुरा होइन। जो जति यो मिटिङमा छौँ हामीले चाहिँ बुझ्नुपर्ने कुराहरू, कोही व्यक्तिले क्वेसन गर्यो भनेदेखि बताउने कुराहरू। संसारभरिमा जम्मा जम्मी 38,000 प्रजातिका च्याउहरू पाइने रहेछ। यो च्याउको चाहिँ ऐतिहासिक पृष्ठभूमिको हिसाबमा चाहिँ यसलाई मानिन्छ, जसमा 2,000 प्रजातिका च्याउहरू चाहिँ मानिसले खान मिल्ने खालका च्याउहरू रहेछ। जुन च्याउहरू चाहिँ हामीले खान मिल्यो, त्यसमा चाहिँ बाँकी 36,000 प्रजातिका च्याउहरू चाहिँ अखाद्य मानिएको छ, जो कि मान्छेले खायो भनेदेखि बिरामी मात्रै नभइकन उसको मृत्युसम्म हुने चाहिँ उत्पादन चाहिँ 36,000 प्रजातिको च्याउहरूमा चाहिँ पाउँदो रहेछ, जो कि बर्खाको समयमा हामीले न्युजहरू पनि देख्छौँ, सुन्छौँ, यतिजनाको परिवारले च्याउ खाएर सुतेको सुतेको सुतेकै भयो, यतिजनाको परिवारहरू चाहिँ च्याउ खाएको, च्याउको सब्जी खाएको, तरकारी खाएको व्यक्तिहरू चाहिँ हस्पिटल भर्ना भनेर चाहिँ सुन्छौँ। त्यो चाहिँ यो 36,000 प्रजातिको च्याउमा चाहिँ पर्ने च्याउहरू हो, जसमा 2,000 प्रजातिका च्याउहरू मध्ये पनि 200 प्रजातिका च्याउहरू चाहिँ मानव स्वास्थ्यको लागि चाहिँ हल्का लाभदायक मानिएको छ। यो तथ्याङ्कले बताएको 200 प्रजातिका च्याउहरू। र यी 200 प्रजातिका च्याउहरूमा पनि अध्ययन अनुसन्धान गर्दाखेरि यी 6 प्रजातिका च्याउहरूमा चाहिँ मानव स्वास्थ्यको लागि सबैभन्दा धेरै पोषण तत्त्वले भरिपूर्ण, औषधीय तत्त्वले चाहिँ भरिपूर्ण रूपमा चाहिँ मानिएका च्याउहरू चाहिँ यी हुन् र यसको आफ्नै आकारको आधारमा चाहिँ नामाकरण गरिदिएको छ। जस्तो कि जातीय हिसाबमा भन्नुपर्दा म राईको छोरो र सानो सानो आँखा, थेप्चो थेप्चो नाक, अलिकति ओचो पुड्को सङ्घको अध्यक्ष जस्तो देखिन थाल्यो भनेदेखि पक्कै पनि यो कि राई हो कि मगर हो कि गुरुङ हो कि तामाङ हो, जनजातितिर पर्ने रहेछ भनेर चाहिँ हामी त्यो नजरले हेर्छौँ नि, त्यो नजरले बुझ्छौँ। त्यस्तै यो च्याउको पनि आफ्नो आफ्नो आकार अनुसारको नामाकरण छ, जसमा चाहिँ लिभर गानो, हार्ट गानो, किम्सेन गानो, ब्रेन गानो, पिकअप गानो, रुई गानोको हिसाबमा चाहिँ आफ्नो आफ्नो किसिमको नामाकरण दिएको छ। जुन चिजलाई चाहिँ यो 6 प्रजातिका च्याउलाई चाहिँ डिएक्सन कम्पनीले चाहिँ एउटै च्याउमा गाभेर जडीबुटीको राजाको रूपमा चाहिँ हामीमा ल्याइदिनु भएको उत्पादन चाहिँ त्यसको बारेमा चाहिँ हामी जानकारी लिँदैछौँ, जसमा चाहिँ 410 भन्दा धेरै औषधीय तत्त्व, 500 भन्दा धेरै चाहिँ हाम्रो शरीरलाई चाहिने पोषण तत्त्वको मात्राहरू, यी चिजहरू चाहिँ यो च्याउहरूमा चाहिँ पाइने रहेछ। त्यो भएकोले गर्दाखेरि त्यसको बारेमा हामीले चाहिँ जानकारी लिनु अनिवार्य रूपमा जरुरी छ। यसलाई गानोडर्मा अर्थात् जडीबुटीको राजा, the king of the हर्ब्सको रूपमा पनि चिनिन्छ र बुझिन्छ। गुगलमा हिजोआज हामी नपढेका व्यक्ति त कमै छौँ र सबैभन्दा पढ्ने व्यक्तिले त टाइप गरेरै चाहिँ बुझ्न सक्छौँ। नपढेको व्यक्तिले चाहिँ गुगलमा जाने, त्यहाँ एउटा माइकको सिम्बल दिएको छ, त्यसमा क्लिक गरेर चाहिँ जडीबुटीको राजा के हो भनेर सोद्धाखेरि यही च्याउलाई देखाइदिने हो क्या। त्यो भएकोले हामी चाहिँ राजाको कुरा गर्दैछौँ। डिएक्सन कम्पनीका उत्पादन नै संसारको जडीबुटीको राजा किन मानियो भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, जसमा 252 भन्दा बढी चाहिँ पौष्टिक आहारहरू पाउँछौँ, 410 भन्दा धेरै चाहिँ हाम्रो चाहिँ औषधीय काम गर्न सक्ने क्षमताहरू पनि यो चिजमा चाहिँ पाइन्छ। र यही च्याउको चाहिँ 90 दिन अर्थात् 3 महिना पुरा पुरी पुगेको च्याउको छाता भागबाट तयार पारेको क्याप्सुललाई चाहिँ आरजी अर्थात् रेसी गानोको रूपमा चाहिँ चिनिन्छ र बुझिन्छ। दुई किसिमका क्याप्सुलहरू पाउँछ र अरब देशमा चाहिँ यो आरजी र जेल पाउँदैन, त्यहाँ चाहिँ रेसी मसरुम पाउडरको रूपले मा चाहिँ पाउडरमा पाइन्छ 70 ग्रामको। र ती देशमा चाहिँ यो क्याप्सुलमा आरजी जेल नपाउनुको कारण पनि बताइदिन्छु, कतिलाई थाहा होला कतिलाई नहोला। अरब देशहरूमा चाहिँ विशेष गरी औषधिलाई मात्रै क्याप्सुलमा बेच्न पाइन्छ। फेरि पनि ध्यान दिएर सुन्नुहोस्, अरब देशहरूमा चाहिँ औषधिलाई मात्रै क्याप्सुलमा बेच्न पाइन्छ। डिएक्सन कम्पनीका उत्पादन औषधि होइन, यो शुद्ध फुड सप्लिमेन्ट हो, अर्ग्यानिक खानेकुरा हो, तर त्यसमा चाहिँ औषधीय तत्त्व भएको खानेकुरा हो। एउटा इक्जाम्पल दिन्छु म यहाँहरूलाई। अदुवाले पनि कतिपय समयमा औषधिको काम गर्छ, लसुनले पनि कतिपय समयमा औषधिको काम गर्छ, तर त्यसलाई औषधि भनिन्न नि। अदुवा अदुवै हो, लसुन लसुनै हो। त्यस्तै डिएक्सन कम्पनीका उत्पादनहरू पनि यो खानेकुरा हो, तर यसमा चाहिँ औषधीय तत्त्वहरू भएकोले गर्दाखेरि मानिसको शरीरमा लागेका समस्याहरूलाई चाहिँ निको पार्नको लागि चाहिँ मद्दत पुर्याइदिन्छ। अब यसले गर्ने काम, यो आरजी नामको क्याप्सुलले के काम गर्छ भने बेकार चिजहरू हाम्रो शरीरभित्र प्रवेश गरी कोषलाई रोगी बनाएको छ भनेदेखि दिसा, पिसाब, पसिना, खकार, कानेगुजी, सानो सानो पिम्पल, घाउ खटिरा, चाहिँ आँखामा आउने कचेरा, आँसु, कानमा आउने कानेगुजी लगायत विभिन्न चिजहरूको माध्यमबाट हाम्रो आफ्नो शरीरबाट अघि वैकल्पिक उपचार पद्धतिमा चाहिँ डाक्टरेटको उपाधि प्राप्त गर्नुभएको भनेर हामीले पढ्यौँ, हामीले देख्यौँ। त्यस्तै वैकल्पिक तरिकाले चाहिँ हाम्रो आफ्नो शरीरबाट बाहिर निकाल्नका लागि चाहिँ मद्दत पुर्याइदिन्छ ती टक्सिन जन्य चिजहरू। ती विषाक्त चिजहरू कसरी हाम्रो शरीरभित्र प्रवेश गर्छ त? कसैले इन्जेक्सन लगाइदिएर त होइन। हाम्रो शरीरमा ती बेकार चिजहरू तपाईँ र मैले खाने खाना, हात त धोएरै खान्छौँ खाना पक्कै पनि, तर धोएर खाए पनि त्यो चामल कहाँबाट बनेको, त्यसमा कति मलहरू फर्टिलाइजरहरूको युज भएको छ होला त्यसमा, होइन, केमिकलहरूको प्रयोग भएको छ होला, सागका कुरा भए, दालका कुराहरू भए, अन्य टमाटरका कुराहरू भए, यी यावत चिजहरूको माध्यमबाट, त्यति मात्रै नभइकन खाना हावाको माध्यमबाट, वातावरणको माध्यमबाट, प्रदूषणका माध्यमबाट, रहनसहनका माध्यमबाट, साथी सङ्गतका माध्यमबाट हाम्रो आफ्नो शरीरभित्र प्रवेश भएका ती बेकार चिजहरू चाहिँ यो आरजी नामका क्याप्सुलले कि त दिशाको माध्यमबाट, कि त पसिनाको माध्यमबाट, पिसाबको माध्यमबाट, खकारका माध्यमबाट, साना साना घाउखटिरा पिम्पलका माध्यमबाट, आँखामा आउने आँसु कचेराहरूको माध्यमबाट, कानमा आउने निस्किने कानेगुजीका माध्यमबाट हाम्रो आफ्नो शरीरबाट बाहिर निकालेर मान्छेलाई निरोगिता प्रदान गर्नका लागि चाहिँ एक नम्बर भूमिका संसारको कुनै पनि कम्पनीका उत्पादनले गर्छ त त्यो डिएक्सन कम्पनीको यो आरजी नामको क्याप्सुलले गर्छ। त्यो भएकोले गर्दाखेरि हामीलाई चाहिँ निरोगी बन्ने चाहना छ भने यो आरजीलाई साथी बनाएर खाने कोसिस गरौँ। यसमा पोलिसाक्राइड्स, गानोदरिक एसिड, अडिनोसाइन्स, ट्रिटोपिनर, फाइबर जस्ता खाद्यान्नहरू प्रशस्त मात्रामा पाइन्छ यो चिजमा चाहिँ, जसका कारणले हाम्रो रातो रक्तकोष 120 दिनभित्र मरेर शरीर बाहिर निस्कन सकेको छैन भने यिनै बेकार चिजहरूको माध्यमबाट शरीरबाट बाहिर निकाल्नका लागि यो आरजी नामको क्याप्सुलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। अब हामीले बुझ्नुपर्ने कुराहरू, 120 दिन भनेको चाहिँ लगभग 4 महिनाको कुराहरू। 4 महिनामा चाहिँ हाम्रो आफ्नो शरीरको रगतहरू त्यतिकै पनि मर्छ। त्यो भएकोले गर्दाखेरि वर्षमा 3 पटक चाहिँ हामीले रक्तदान गर्दा केही पनि फरक पर्दैन भन्न खोज्नुको कारण त्यो पनि हो। त्यतिकै पनि मर्ने नै हो। ती मरेका रगतहरू पनि हाम्रो आफ्नो शरीरबाट बाहिर निस्किन सकेको छैन भने मानिस रोगी बनिन्छ र ती रोगी बन्नको लागिबाट चाहिँ बचाउने क्षमता चाहिँ यो आरजी नामको क्याप्सुलमा छ। शरीरभित्र रहेका बेकार वस्तुहरू बाहिर फाल्ने समय अवधिमा अर्थात् यो क्रममा चाहिँ अलिकति साह्रो गाह्रो भएको महसुसहरू गराउँछ, जुन 72 घन्टा यानि कि 4 देखि 5 दिनसम्म अलिकति गाह्रो बनाउँछ। यो टाइममा मान्छेले विशेष गरी डिएक्सन छोड्छ, डिएक्सन कम्पनीका उत्पादनहरू छोड्छ। हामी लगभग यहाँ अहिले 126 जनाको उपस्थिति छौँ। कतिपय नयाँ व्यक्ति हुनुहुन्छ भनेदेखि तपाईँको लागि विशेष है, डिएक्सन कम्पनीका उत्पादनले मान्छेलाई साइड इफेक्ट गर्दैन, नराम्रो असर भनेको चाहिँ गर्दैन, तर गर्छ त के सिम्टम्स भन्छ नि, लक्षण चाहिँ 100% देखाउँछ। फेरि पनि ध्यान दिएर सुन्नुहोस् र बुझ्नुहोस्, यी उत्पादनहरूले साइड इफेक्ट चाहिँ गर्दैन, नराम्रो असरहरू चाहिँ पक्कै पनि गर्दैन, गर्छ त के सिम्टम्स, लक्षणहरू चाहिँ 100% देखाउँछ। हामीले खाइसकेपछि शरीरमा हलचलहरू ल्याउँछ, कतिलाई चाहिँ कमजोर बनाउँछ, उहीँ उहीँ हिँड्दै गर्दाखेरि नै पिङ खेलाइदिन सक्छ, पोखरोमा चाहिँ पिङमा खेले जस्तो हुनसक्छ, ड्राइभर साथीहरूले चाहिँ बाटो एउटादेखि दुईटा देख्न सक्नुहुन्छ, कमजोर भएको महसुसहरू हुनसक्छ। कति सुगरको पेसेन्ट हुनुहुन्छ भने तपाईँको सुगरको लेभल बढाइदिन सक्छ, प्रेसरको बिरामी हुनुहुन्छ भने प्रेसरको लेभल बढाइदिन सक्छ, किडनीमा समस्या छ भने दुखाइहरू बढाइदिन सक्छ। यो लक्षण, यो सिम्टम्स चाहिँ 100% देखाउँछ। अनि हामीले अगाडि नै यस्ता लक्षणहरू देखाउँछ भन्ने कुराको जानकारी पाएका छैनौँ भने निको हुन्छु भनेर खाएका उत्पादनले गाह्रो बनाउँदाखेरि त्यो टाइममा नफ्याँक्ने मान्छे अनि डिएक्सनलाई नकारात्मक हिसाबमा नबुझ्ने मान्छे कम मात्रामा पाइन्छ। त्यो भएकोले गर्दाखेरि जे बुझ्छौँ हामी सत्य कुरा बुझौँ भन्नका खातिर हामी क्लासमा बस्ने हो, यस्तै यस्तै कुराहरूमा चाहिँ सिक्ने हो हामीले। र यदि त्यस्ता साह्रो गाह्रो अप्ठ्यारो बनायो भने त्यो 4-5 दिनसम्मको समय अवधि मात्रै त्यस्तो साह्रो गाह्रो बनाउँछ, त्यसपछि अटोमेटिक आफै फेरि रिकभर भएर जान्छ। जुन समयमा चाहिँ हामीले गाह्रै भयो खुराकलाई अलिकति कम गरिदिने, होइन भने तपाईँलाई हिम्मत जाग्छ भनेदेखि झन् डबल डबल खाइदिनुहोस्। अब मलाई यसको उत्पादनले काम गर्न थाल्यो, म अब 100% निरोगी बन्छु भनेर चाहिँ आत्मबल बढाएर झन् धेरै धेरै खाने, पानी दैनिक रूपमा चाहिँ पिउने भन्दा अलिकति धेरै मात्रामा खाइदिनु भयो भनेदेखि अटोमेटिक आफै ठिक भएर जान्छ। त्यो भएकोले गर्दाखेरि कोही व्यक्तिलाई यस्ता सिम्टम्सहरू देखायो भनेदेखि कोही पनि व्यक्ति कम्पनीका उत्पादनलाई फ्याँकेर सिस्टमबाट पन्चिने काम चाहिँ कसैले पनि नगरिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। किनकि हामीले खाइसकेपछि यो पेटमा मात्रै होइन नि, रगतमा गएर मिसिन्छ र रगतको माध्यमबाट केशको टुप्पो र नङको टुप्पोमा बाहेक अन्य हरेक ठाउँमा पुग्छ। जुन जुन ठाउँमा समस्या छ त्यो त्यो ठाउँमा सिम्टम्सहरू देखाउँछ, लक्षणहरू देखाउँछ। त्यो टाइममा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। कोही पनि व्यक्ति डरले नपन्छिनु हुनको लागि आग्रह गर्न चाहन्छु। र मोटोपन बढी भएको व्यक्तिले चाहिँ यो आरजी नामको क्याप्सुल खाँदाखेरि आफ्नो लेभललाई चाहिँ उचाइ अनुसारको हाइट कति हुनुपर्ने त्यसको मात्रा पुरा गर्नको लागि चाहिँ टेवा पुर्याइदिन सक्छ यसले। र अर्को छ जिएल, जसलाई चाहिँ गानोसेलिमको हिसाबमा चाहिँ चिनिन्छ र बुझिन्छ। यो चाहिँ 18 दिनको कलिलो च्याउको जरा भागबाट तयार पारेको क्याप्सुललाई चाहिँ जिएल नामले चाहिँ हामीले चिन्छौँ र बुझ्छौँ, जसको प्रमुख काम भनेको चाहिँ शरीरभित्र आवश्यक कोषहरूको निर्माण गर्नु हो। र आरजीले सफा गर्ने क्रममा कोषहरू, कुनै पनि कोषहरू बिग्रिएको भएमा, खाली भएको भएमा, टुटेको फुटेको भएमा पुनः नयाँ अर्थात् त्यसलाई चाहिँ निर्माण गर्नका लागि चाहिँ उल्लेखनीय भूमिका निर्वाह गरिदिन सक्ने उत्पादनको हिसाबमा चाहिँ यो जिएललाई मानिन्छ, जसले चाहिँ स्मरण शक्ति बढाउँछ, ट्युमर हुनबाट रोक्छ, विषादीहरूलाई चाहिँ सफा गर्नका लागि मद्दत पनि पुर्याइदिन्छ यसले। दुब्लो पातलो मानिसले चाहिँ आरजीको तुलनामा चाहिँ यो जिएललाई खाने हो भनेदेखि हल्का मोटाउनका लागि पनि सपोर्ट गर्छ। र एउटा कुरा मैले यहाँलाई भन्नै पर्छ र यो कुरा तपाईँहरूले जान्नै पनि पर्छ। संसारभरिमा हाम्रै नेपालमै पनि यी च्याउका उत्पादनहरू बिक्री वितरण गर्ने कम्पनीहरू च्याउ सरह जन्मेका छन्। ती उत्पादन त्यो च्याउहरूले कामै गर्दैन भनेको चाहिँ होइन, त्यो कम्पनीको विरोध गर्न खोजेको पनि होइन। ती च्याउले काम चाहिँ गर्छ। गर्ने काम चाहिँ के हो भने हाम्रो कम्पनीको आरजीले गर्ने काम चाहिँ ती च्याउले गर्छ। तर गर्न नसक्ने कुरा चाहिँ के हो भने यो जिएलले गर्ने। जिएलको प्रमुख भूमिका के हो भनेदेखि हाम्रो आफ्नो शरीरमा रहेका ती मरेर बाहिर निस्किसकेपछि हाम्रो शरीरमा चाहिँ जति पनि आएका समस्याहरू छ ती समस्याहरूमा चाहिँ ती कोषहरू ड्यामेज भएको छ भनेदेखि ती ड्यामेज भएका मरेका कोषहरूमा चाहिँ पुनः नयाँ जन्माइदिन सक्ने क्षमता संसारको कुनै पनि उत्पादनमा छ त त्यो डिएक्सन कम्पनीको यो जिएल नामको उत्पादनमा मात्रै छ, अन्य कुनै पनि उत्पादनहरूमा छैन। नयाँ कोषको उत्पत्ति गराइदिन सक्ने क्षमता संसारको कुनै पनि कम्पनीका उत्पादनमा छैन, त्यो डिएक्सन कम्पनीको यो जिएल नामको उत्पादनमा छ। जसले गर्दाखेरि गर्भवती महिला दिदीबहिनीहरूले विशेष गरी सुन्नुहोस् र तपाईँहरूले सुनाइदिनुहोस्। कोही व्यक्तिलाई चाहिँ गर्भवती महिला दिदीबहिनीहरूको जिज्ञासा हुन्छ नि, गर्भ अवस्थामा चाहिँ यो खाना मिल्छ कि मिल्दैन आरजिजिएल भन्ने किसिमका क्वेसनहरू हुन्छ। यो चाहिँ गर्भ रहनुभन्दा अगाडिबाटै आरजिजिएल खाइराख्नु भएको छ भने नियमित रूपमा खाए हुन्छ, केही फरक परेन। तर गर्भ रहिसकेपछि मात्रै तपाईँले आरजिजिएल भेट्नु भएको छ भनेदेखि चाहिँ तपाईँले भरसक आरजी भन्दा पनि यो जिएललाई चाहिँ विशेष ध्यान दिनुहोला। किन जिएललाई दिने, आरजीलाई किन पन्छ्याउने भन्ने क्वेसन पनि हुनसक्छ नि। यदि त्यो क्वेसन तपाईँमा छ भनेदेखि आरजीले के काम गर्यो, बेकार चिजहरूलाई चाहिँ हाम्रो आफ्नो शरीरबाट बाहिर निकालिदिने काम गर्यो। जिएलले के काम गर्यो, नयाँ कोषको उत्पत्ति गराइदिने काम गर्यो। र आरजी हाम्रो आफ्नो पेटमा आएको अर्थात् महिला दिदीबहिनीहरूको पाठेघरमा आएको बच्चा भनेको त नयाँ सेल हो नि त, नयाँ कोष हो क्या। यदि आरजीले चाहिँ त्यसलाई पनि ती नयाँ कोषलाई पनि बेकार चिज हो भनेर सफा गरेर बाहिर फालिदियो भने त सक्यो नि, बाउ बन्ने आमा बन्ने अवसरबाट त वञ्चित बन्यो। त्यो भएकोले गर्दाखेरि नयाँ कोषको संरक्षण र नयाँ कोषको उत्पत्ति गराइदिने क्षमता चाहिँ यो जिएलले गर्ने भएकोले गर्दाखेरि आरजी भन्दा पनि जिएललाई विशेष फोकस दिनुहोला यहाँहरूले। यहाँहरूले जति पनि गर्भवती महिला दिदीबहिनीहरूले चाहिँ यहाँहरूको लागि चाहिँ विशेष जानकारी यो चाहिँ तपाईँहरूले चाहिँ जानकारीको रूपमा लिनुहुनका लागि पनि आग्रह गरेँ। र अर्को छ गानोजी टुथपेस्ट। कतिपय व्यक्तिले यो टुथपेस्टलाई चाहिँ महँगो हो, धेरै महँगो हो, यसलाई चाहिँ हामीले इफोर्टै गर्न सक्दैनौँ, अर्थात् यो चाहिँ हामीले प्रयोग गर्न नसक्ने चिज रहेछ भनेर चाहिँ भनिराखेका हुन्छ। त्यो भन्नुको कारण के हो भनेदेखि उहाँलाई बुझाइमा कमी छ, अनि तपाईँको जो व्यक्तिले टुथपेस्ट लिएर गइदिनु भएको छ उहाँको सिकाइमा कमी छ। अब एकपटक तपाईँलाई सस्तो बनाउने तपाईँलाई एउटा म्याजिक क्या जादु देखाइदिन्छु म। यो टुथपेस्ट हाम्रो नेपालमा यसको एमआरपी 830 रुपियाँ, डिस्काउन्ट प्राइस हामीले आइडी साइडी बनाएको छौँ भने 10% डिस्काउन्ट पाउँछौँ, 755 रुपियाँमा पाउँछौँ। सम्भवतः 755 रुपियाँमा बजारको टुथपेस्ट एक वर्ष पुग्ने पाइन्छ, तर डिएक्सन कम्पनीको एउटै टुथपेस्टमा 755 किन भन्ने किसिमको जिज्ञासा यदि तपाईँमा छ भने त्यसको आज म भण्डाफोर गर्छु, चिरफार गर्छु है। राम्रोसँगले हेर्नुहोस्। यसको नियमित प्रयोगले मुखमा आउने हरेक समस्याहरू जस्तै सास गनाउने समस्या छ, गिजाबाट रगत आउने समस्या छ, दाँत किराले खाने समस्याहरू छ भनेदेखि त्यो समस्याको लागि डिएक्सन कम्पनीको यो गानोजी टुथपेस्ट नाम गरेको पेस्ट एक नम्बर हो, एक नम्बर राम्रो गर्ने उत्पादन हो। यो चिजलाई प्राथमिक उपचारको लागि घरमा, कार्यालयमा वा यात्राको क्रममा चाहिँ साथमै लिएर हिँड्नको लागि पनि आह्वान गर्छौँ हामी। विशेषतः काटेको छ, पोलेको छ, घाउ खटिराहरू आएको छ, रिङ दाँतहरू छ भनेदेखि त्यसमा चाहिँ हल्का पानीको लेप बनाएर लगाउने हो भनेदेखि अधिक मात्रामा फाइदा लिन सकिन्छ। साथमा खुट्टा गनाउने समस्या, काखी गनाउने समस्या, मुख गनाउने समस्या, हिलोले खुट्टा खाएको समस्या छ, कुर्कुच्चा पटपट्टि फुट्ने समस्याहरू छ भनेदेखि त्यो ठाउँमा यो गानोजी टुथपेस्ट र गानोजी मसाज तेललाई चाहिँ मजाले फिटेर लगाइदिने हो भनेदेखि यति राम्रो फाइदा पुर्याउँछ नि यो टुथपेस्टले, त्यसलाई हामीले भनेर साध्य नै छैन। र कतिपय व्यक्तिलाई चाहिँ कुखुरा फार्म छ तपाईँको भनेदेखि कुखुरा फार्मको व्यवसायी व्यक्तिको लागि त यो एक नम्बर उत्पादन हो, जसलाई चाहिँ पानीमा फिटेर खुवाइदिने, कुखुरा जीवनमा बिरामी हुँदैन। झोक्राइराखेको छ भने त्यो झोक्राबाट चाहिँ निकाल्नको लागि र उसलाई पुनः ताजगी ल्याउनको लागि यसले मद्दत पुर्याउँछ। कतिलाई चाहिँ खसी बोकाको चाहिँ फार्महरू छ भनेदेखि त्यसमा पनि खसी बोकालाई डायरिया चल्न थाल्यो भनेदेखि त्यो खसी बोका मर्छ। हो, त्यो चिजबाट बचाउनको लागि पनि कुँडोमा मिक्स गरिदिने अर्थात् घाँसमा छर्केर यसलाई खुवाइदिने हो भनेदेखि एक नम्बर काम गरिदिन्छ यो टुथपेस्टले र आवश्यकता परे अनुसार यसलाई खान पनि सकिन्छ। खाने कस्तो कन्डिसनमा भन्ने सवालको कुराहरू आउँछ। खाने कोही व्यक्ति विष सेवन गरेर छटपटिराखेको छ भनेदेखि, विष भन्नाले 20 रुपियाँ भने होइन, मर्ने विष हुन्छ नि, मान्छे मर्ने विष, त्यो खाएर छटपटिरहेको छ भने यो खुवाइदिने हो भने तत्काल निको हुन्छ, भमिट गराएर त्यो मान्छेलाई नयाँ जीवन प्राप्त गराउँछ। कोही मान्छे अन्न पानी बन्द, दारू पानी टन लगाएर जिन्दगी यही हो भनेर चाहिँ मोज मस्तीमा लागेर तल्लो भित्ता माथिल्लो भित्ता गर्दै हिँडिराखेको छ भने त्यो व्यक्तिलाई पनि पानीमा फिटेर स्वाट्टै खुवाइदिने राम्रो हुन्छ, भमिट गराउँछ, तत्काल निको पार्छ। कसैले चाहिँ साथीले अलिकति, यो अलिकतिले बिगार्छ अरे क्या मित्रहरू, अलिकति अलिकति खान, अलिकति दसैँ तिहारमा घरमा गयो अलिकति, यो घरमा अलिकति, अर्को घरमा अलिकति, अलिकति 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 हुँदाखेरि फुल हुन्छ। फुल भइसकेपछि टाउकोले टेकेर हिँड्नुपर्ने कन्डिसनहरू आयो भने त्यो कन्डिसनमा पनि तत्काल चाहिँ औँला हालेर भमिट गराउनुभन्दा यो चाहिँ पेस्टलाई चाहिँ पानीमा फिटेर स्वाट्टै खाइदिने हो भने तत्काल 2-3 मिनटमा भमिट गराउँछ, फ्रेस भएर घर आउन सकिन्छ। यो चिजलाई अब एकपटक सोच्नुहोस्, एउटा टुथपेस्टले यतिका फाइदा पुर्याउँछ भनेदेखि यो सबै समस्याको उपचार गर्नका लागि, रोकथाम गर्नका लागि औषधि किन्दाखेरि 755 रुपियाँमा पाइएला त? पक्कै पनि पाइँदैन। त्यो भएकोले गर्दाखेरि हामीले जे बुझ्छौँ राम्रो बुझेर चाहिँ हामीले प्रचार प्रसार गर्न आवश्यक छ भन्नुको खोज्नुको कारण यो हो। त्यो भएर 755 रुपियाँ केही होइन, त्यो यो चिजलाई चाहिँ बुझ्ने कोसिस गरौँ। अब अर्को छ, डब्लुएचओले उच्च कोटिको क्षारीय खानाको सूचीमा राख्नका साथै भविष्यको खाना यही है भनेर चाहिँ प्रमाणितै गरिदिएको उत्पादन हो स्पाइरुलिना। यो इम्साम नाम गरेको संस्थाले, जो कि बाराक ओबामाको हजुरआमाको संस्था हो इम्साम, यो इम्साम नाम गरेको संस्थाले चाहिँ अफ्रिकन मुलुकका बालबच्चाहरूलाई चाहिँ कुपोषणबाट मुक्त बनाउनका लागि प्रयोजनमा लिएको उत्पादन पनि यही हो। यो उत्पादनले धेरैवटा चाहिँ उदाहरणहरू अर्थात् इतिहासहरू रचेको छ।
पाकिस्तानको एउटा सिङ्गो गाउँका बालबच्चाहरू नै, सबै बालबच्चाहरू चाहिँ रतन्धो लागेर चाहिँ आँखा देख्न छोडिसकेका बालबच्चाहरूलाई यो स्पाइरुलिनाको प्रयोग तथा सेवनले सबैजना बालबच्चाले चाहिँ पुनः आँखा देख्न सकेको इक्जाम्पल पनि छ। अफ्रिकन मुलुकलाई, सिङ्गो अफ्रिकन मुलुकलाई चाहिँ त्यहाँको कुपोषणबाट चाहिँ मुक्त बनाउनको लागि यही उत्पादनहरूले सबैभन्दा राम्रो टेवा पुर्याइदिएको छ। यो चिजलाई चाहिँ हामीले चाहिँ अलिक बुझेका छैनौँ कि जस्तो लाग्छ। नेपाललाई हामी चाहिँ कुपोषण मुक्त देश भनेर चाहिँ कतिपय ठाउँमा घोषणा पनि भयो होला, तर हाम्रो नेपालको तराई भागमा अझै पनि कुपोषणहरू छ त्यहाँका बालबच्चाहरूलाई। यो तथ्याङ्कले बताएको कुराहरू त्यहाँ सबैभन्दा राम्रो काम गर्ने चिज हो यो। अब यो चिजलाई किन खाने भन्ने सवालको कुरा, मानिसले 80% क्षारीय खाना, 20% चाहिँ अम्लीय खाना खानुपर्छ भनेर चाहिँ डब्लुएचओले मापदण्ड दिएको छ, तर यो सम्भव छैन। यदि सम्भव बनाउने कोसिसमा हुनुहुन्छ तपाईँ भनेदेखि चाहिँ प्रत्येक दिन 12 क्यान्डी चाहिँ यो स्पाइरुलिना खान जरुरी छ, जसलाई चाहिँ सन्तुलित भोजनको रूपमा चाहिँ परिणत हुन्छ यो चिज चाहिँ। त्यो भएर यो चिजलाई बुझ्ने कोसिस गर्नु। यसको सेवनले सबैभन्दा पहिले खानाको ब्यालेन्स गर्छ। दाल, भात, तरकारी, अचार, माछा, मासु, दुध, दही, साग सब्जी, फलफुल, यी यावत चिजहरू हामीले मात्रा मिलाएर कसैले पनि खान सकिन्न। खान्छौँ, कतिपय व्यक्तिले बासी भातमा चाउचाउ उमालेर बाँच्नको लागि पनि खाएका छौँ, गुन्द्रुक उमालेर पनि खाएका छौँ, बिहान पनि गुन्द्रुक, बेलुकी पनि गुन्द्रुक, भोलि पनि गुन्द्रुक, फेरि पर्सि पनि गुन्द्रुक, दैनिक बाँच्नको लागि खाइराखेका छौँ। सन्तुलित भोजनको रूपमा चाहिँ हामीले आहार कसैले पनि गर्न सकेका छैनौँ। यदि त्यो सन्तुलित आहार भोजनको आहारको खोजीमा हुनुहुन्छ भने तपाईँ र मेरो लागि यो डिएक्सनको यो स्पाइरुलिना नम्बर 1 छ। र यसले सबैभन्दा पहिले के गर्यो? खानाको ब्यालेन्स गर्यो, रोग प्रतिरोधात्मक क्षमताको विकास गर्यो। हामीले हाम्रो शरीरमा चाहिँ भरिपूर्ण पोषणयुक्त चिजहरू चाहिँ प्रवेश गरायौँ भनेदेखि त शरीर त्यतिको पनि तन्दुरुस्त हुन्छ, क्यान्सरका कोषहरू बढ्न दिँदैन, हाडमा चाहिने क्याल्सियमको मात्रालाई परिपूर्ति गर्छ, कोलेस्ट्रोलको वृद्धिलाई रोकी मुटु र रक्त सञ्चार प्रणालीलाई चाहिँ सक्रिय रूपमा सन्तुलित तरिकाले चाहिँ सन्तुलनमा राखेर चल्नका लागि मद्दत पुर्याइदिने उत्पादन हो यो स्पाइरुलिना, जसलाई चाहिँ मानसिक र शारीरिक रूपले कमजोर मानिसहरू, गर्भवती महिला, पोषणका कमी भएका नानी बाबुहरू, रगतका कमी भएका जुनसुकै उमेर समूहका मानिसहरू, पाठेघरका समस्या भएको महिला दिदीबहिनीहरूको लागि यो उत्पादन एक नम्बर उत्पादन हो। तसर्थ तपाईँ र मैले पनि यसलाई प्रमुख उत्पादनको रूपमा मानेर खानुपर्ने हुन्छ। अर्को छ मोरिन्डा सिट्रोफोलिया भन्ने अत्यन्तै दुर्लभ जातको फलबाट तयार पारिएको उत्पादन मोरुन्जी जुस। यो अहिले हामी 145 जनाको उपस्थिति छौँ, सहभागी छौँ। यसमा पनि महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ। तपाईँहरूको लागि विशेष उत्पादन हो यो, अमृतजन्य उत्पादन हो यो। र यसलाई तपाईँले राम्रोसँगले बुझ्नुहोस्, महिला दिदीबहिनीहरूले चाहिँ विशेष है। यसले रगतलाई पूर्ण रूपले सफा गर्छ। सबैभन्दा पहिलो काम के गरिदियो? रगतलाई पूर्ण रूपले सफाइ गर्ने काम गरिदियो। भित्री दुखाइलाई कम गर्छ, अनावश्यक कोषहरू बढ्न दिँदैन। क्यान्सरका रोगीहरूको लागि त यो सञ्जीवनी बुटी नै हो। तर यो भन्दै गर्दाखेरि जुनसुकै अवस्थाका क्यान्सर रोगीहरूको लागि पनि यो उत्पादनहरू खुवाएर च्वाट्टै निको हुन्छ भनेर भन्ने गल्ती चाहिँ कसैले पनि नगर्नुहोला। क्यान्सरको सुरुवाती छ, ट्युमरको अवस्थाहरू छ भनेदेखि त्यो अवस्थामा यो उत्पादनले राम्रो काम गरिदिन सक्छ। तर क्यान्सरको स्टेपहरू बढेर गइसकेको छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो उत्पादनले चाहिँ क्लियर रूपमा काम गर्छ भन्न चाहिँ गलत रहन्छ। गर्छ, नगर्ने होइन। के काम गर्छ भनेदेखि दुखाइमा 80% कम गराइदिने काम गर्छ र त्यो घाउलाई, त्यो समस्यालाई चाहिँ बढेर माथि माथि आफ्नो टाउकोतिर आउनबाट रोक्नको लागि चाहिँ मद्दत पुर्याउँछ। 100% क्लियर गराउनको लागि चाहिँ होइन। यो चिजलाई चाहिँ यहाँले बुझिदिनु हुनको लागि आग्रह गरेँ। यसलाई लिभर टोनिकको हिसाबमा पनि चिनिन्छ, अर्थात् जसले गर्दाखेरि कलेजोको हरेक किसिमका समस्याहरू जस्तै जन्डिस, हेपाटाइटिसका समस्याहरू छ भने त्यो।
त्यो समस्याको लागि एक नम्बर काम गरिदिने उत्पादनको रूपमा चाहिँ यो मोरुन्जी जुसलाई मानिन्छ। मधुमेहको समस्या, एलर्जी, उच्च वा निम्न रक्तचापको समस्या छ भने त्यो समस्यामा पनि यसले राम्रो काम गरिदिन्छ। अनि महिला दिदीबहिनीहरूको हरेक समस्याको लागि चाहिँ यसलाई अमृतको रूपमा चाहिँ लिन सकिन्छ र मान्न सकिन्छ। जस्तै पाठेघरको समस्या भएको महिला दिदीबहिनी, स्तन क्यान्सर हुने समस्या भएको महिला दिदीबहिनी, महिनावारी समयमा नहुने, हुँदाखेरि तल्लो पेट अत्याधिक मात्रामा दुख्ने, कतिपय महिला दिदीबहिनीहरू चाहिँ महिनावारी हुँदाखेरि सुत्केरी भए जस्तै थलिएर बस्नुपर्ने कन्डिसनका महिला दिदीबहिनीहरू हुनुहुन्छ भने ती त्यस्ता समस्याको लागि सबैभन्दा राम्रो उत्पादन हो यो। अत्याधिक मात्रामा सेतो पानी बग्ने, पाचन प्रणालीमा चाहिँ समस्याहरू छ भनेदेखि ती त्यस्ता किसिमका समस्या भएको महिला दिदीबहिनीको लागि चाहिँ यो अमृत रूपी उत्पादन हो यो मरुन्जी जुस। तपाईँले चाहिँ खोजी खोजी यसलाई फेरि सुँघ्ने होइन, खानुपर्ने हुन्छ है। खानुभयो भनेदेखि सबैभन्दा राम्रो हुनेछ महिला दिदीबहिनीहरूको लागि विशेष। र यो म चाहिँ यो बुँदालाई चाहिँ किन यो जहिले पनि स्लाइडमा राख्छु भने नेपालीले अब कोसेली चेन्ज गर्नुपर्छ के, कोसेली चेन्ज गर्ने हो। हामी जति पनि डिएक्सन कम्पनीका सिस्टममा इन्भल्भ भएका छौँ भनेदेखि हामीले चाहिँ कोसेली चेन्ज गर्नुपर्छ। हामीले सुन्तला, स्याउ, जुनार, अङ्गुर त्यति मात्रै नभइकन चाहिँ रक्सी जाँड बोकेर चाहिँ हिँड्ने हाम्रो बानी, पाहुनापात जाँदाखेरि ती बोकेर हिँड्ने बानी चाहिँ कोक, पेप्सी, मिरिन्डा, ड्यु, स्प्राइट लगायतका चिजहरू बोकेर हिँड्ने बानी, त्यो ठाउँमा चाहिँ हामीले यो कोकोजी बोकेर हिँड्ने। कोकोजी झोलै बोकेर हिँड्नुपर्छ भन्ने होइन। प्याकेट खोलेर दुई पोका, चार पोका, छ पोका तपाईँको आफ्नो हैसियत अनुसार जति छ त्यसलाई चाहिँ मजाले ऱ्यापिङ गरेर चाहिँ कोसेली बोकेर जान सक्छौँ नि हामी। एकदम खुसी भएर पाहुना चाहिँ जाँदैछौँ, कोसेली बोकेर हामीले ड्युको ड्यु, बोतलको बोतल बोकेर गयौँ, त्यसमा रहेका एसिड जन्य चिजहरूले त्यो मान्छे हामीले पाहुना बनेर चाहिँ गएको ठाउँका मान्छेलाई रोगी बनाइराखेका छौँ, रक्सी बोकेर गइराखेका छौँ, स्याउ सुन्तला विभिन्न किसिमका विषादीहरू चाहिँ मिश्रित भएका ती चिजहरू बोकेर त्यहाँ पाहुना बनेर गएको घरका मान्छेलाई रोगी बनाइराखेका छौँ। तर हामी त्यसको अलावामा यो डिएक्सन कम्पनीले उत्पादन गरिदिएको यो कोकोजी नाम गरेका चिज बोकेर जाँदा के के फाइदा हुँदो रहेछ एकपटक हेर्नुहोस् है यहाँ। यसले शारीरिक र मानसिक रूपमा वृद्धि र विकास नभएका बालबालिकाहरूका लागि त यो एक नम्बर उत्पादन हो। खाना नरुचाउने बालबच्चाहरू, कतिपय बच्चाहरूलाई खाना रुच्दैन नि, बालबच्चाले सही खाना चाहिँ नखाइदिँदाखेरि बाबुआमालाई कति पीडा हुन्छ। त्यस्तै ती बालबच्चाहरूको लागि एक नम्बर हो। कमजोर मानिसहरूको लागि त सबैभन्दा राम्रो उत्पादनको रूपमा यसलाई मानिन्छ। रगत बगेर पखाला लागेर बान्ता भएर कमजोर भएका मानिसहरू हुनुहुन्छ भनेदेखि त्यस्ता मानिसले चाहिँ मनतातो पानीमा राखेर तुरुन्तै खुवाइयो भनेदेखि तत्काल तागत आउँछ, यसले तागत दिने काम गर्छ। ससाना नानी बाबुहरूलाई पानीमा घोलेर खुवाएमा दिमाग तेजिलो र फुर्तिलो अनि शरीरमा चाहिँ ग्लुकोजको मात्रा परिपूर्ति गरिदिन सक्ने क्षमता चाहिँ यो चिजमा छ। र वृद्ध व्यक्तिहरूलाई चाहिँ सुपको रूपमा खुवाउने हो भनेदेखि तागत पनि दिन्छ। र गर्भवती महिला दिदीबहिनीहरूले चाहिँ यदि ती महिला दिदीबहिनीमा सुगरको समस्या छैन भनेदेखि यो कोकोजी खुवाउँदाखेरि एक नम्बर उत्पादन हो, किनकि यो कोकोजीमा आरजी होइन जिएलको मात्रा मिश्रण गरेको पाइन्छ यसमा। अब सोच्नुहोस्, तपाईँले बोकेर गएको ड्युले, रक्सीले, सुन्तलाले, चाहिँ स्याउले अर्थात् चाहिँ विभिन्न किसिमका चिजहरूले चाहिँ कि हामी पाहुना बनेर गएको व्यक्तिको स्वास्थ्य राम्रो हुन्छ या यो कोकोजी बोकेर जाँदाखेरि राम्रो हुन्छ? अब त्यो छुट्याउने काम चाहिँ तपाईँ हाम्रो आफ्नै हो। यो चिजलाई चाहिँ छुट्याउने कोसिस गरौँ। अर्को छ यार्सा गुम्बा। यो पनि एकदमै राम्रो उत्पादन जसमा चाहिँ ग्लुटामिक अम्ल, यार्सा अम्ल, एमिनो एसिड, पोलिसाक्राइड्स, भिटामिन B12 जस्ता तत्त्वहरू चाहिँ पाइन्छ, जसले गर्दाखेरि मानिसको संवेदनशील अङ्गहरू मुटु, फोक्सो, कलेजो, दिमाग र मृगौलालाई चाहिँ मजबुत बनाउने काम चाहिँ यो डिएक्सन कम्पनीको मोरुन्जी जुसले गर्छ भनेर भन्दाखेरि यहाँ कसले सबैभन्दा ठुलो हाई काट्नुभयो?
भावना थापा म्यामले पो हाई काट्नु भएको रहेछ त। ठुलो हाई आयो यहाँ, मै अट्ने खालको मुख उगार्नु भएछ, त्यही भएर म तर्सेर चाहिँ यो स्लाइड नै बन्द गरिदिएँ। क्षमा चाहेँ है। एकपटक सोध्न चाहेँ तपाईँलाई, मुटु, मृगौला, दिमाग, फोक्सो यी चिजहरू को कसको छ? एकपटक हात उठाइदिनुहोस् त, यस्तो क्यामेरा अन गरेर मुटु भएकोले हात उठाउनुहोस्, मुटु भएकोले, नहुनेले नउठाउनुहोस्, मुटु छैन भने नउठाउँदा पनि हुन्छ। छ? ओहो, खुसी लाग्यो। ल, अब दुईटा मुटु हुनेले उठाइदिनुहोस् त हात, दुईटा, दुईटा मुटु। सावित्री म्यामको दुईटा मुटु छ कि के हो? दुईटा मुटु छ कसैको? शारदा म्यामको छ कि जस्तो छ। दुईटा मुटु छ कसैको? छ? छैन? एउटा मात्रै हो। अब एकपटक सोच्नुहोस्, आमाको गर्भमा आएको 28 दिनदेखि ढुकढुक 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 गरेर नियमित रूपमा चल्ने मुटु अब आज अहिले यो कति वर्ष पुग्नुभयो? उमेर सोध्न मिल्दैन मैले, उमेर र जागिर चाहिँ सेलरी सोध्न हुँदैन अरे। तपाईँ आफ्नो उमेर आफ्नै ठाउँमा राख्नुहोस्। यति वर्षको उमेर समय अवधिसम्म दिन भनेन, रात भनेन, थकाइ भनेन, केही पनि भएन क्या, नियमित रूपमा चलिराखेको छ त्यो मुटु। अब म 1 मिनट आराम गर्छु अनि चल्छु भन्न पाए त त्यो मुटुले? हाम्रो मुटुले 1 मिनट मात्रै आराम गर्यो भने के हुन्छ? राम नाम सत्य हुँदैन? सबैभन्दा नजिकका मान्छेले तुलसीको महतिर लिएर तन्काउँछ, अक्सिजन पाउँछ, छिटोभन्दा छिटो स्वर्गमा जाओस् भनेर। कुरा बुझ्नुभयो? माया गरेका मान्छेहरूले त्यतिसम्म माया गरिन्छ अन्तिम अवस्थामा। त्यो भएकोले गर्दाखेरि त्यो चिजको सुरक्षाको लागि तपाईँ र मैले के खायौँ भन्ने कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट रहन्छ। भगवान्ले त त्यो एउटा मुटुलाई करङको बिचमा, हड्डीहरूको बिचमा हत्तपत्त त्यसमा चाहिँ दखल नपरोस् भनेर सेफ्टीको साथ राखिदिएको छ भने तपाईँ र मैले बिर्सेर हुन्छ त्यो मुटुलाई? बिर्सिनु हुँदैन कि? कुरा बुझ्नुभयो नि? यस्तो अभिन्न अङ्ग छ नि, जुन चिज 1 मिनट मात्रै सुत्यो भने तपाईँ र म रहँदैनौँ। दिमाग एउटा तार मात्रै छिन्यो भने पुस्ता चाम्लिङको, तपाईँको, बाउको, आमाको कोही पनि चिनिँदैन। यस्तो संवेदनशील चिज चाहिँ तपाईँ र मेरो आफ्नो खुद शरीरमा छ, तर त्यसको सुरक्षाको लागि बाक्लो हाई काटेर त हुँदैन नि मित्रहरू। जाँड खाएर हुन्छ त, चुरोट खाएर हुन्छ नारायण सर? टाउको हल्लाउनुहोस् त, हुन्छ कि हुँदैन? हुँदैन नि, होइन? मुटुको सुरक्षा क्या, मुटुको सुरक्षाको कुरा गरिरहेको छु मैले। हाम्रो मुटुको सुरक्षाको लागि तपाईँ र मैले के खायौँ त भन्ने कुरा हो क्वेसन, जिज्ञासा। यदि तपाईँसँग मुटु छ, होइन, तपाईँसँग मुटु छ भनेदेखि तपाईँले खानुपर्ने चिज भनेको चाहिँ के हो भनेदेखि हामीले बुझ्नुपर्ने कुरा, तपाईँ र मैले खानुपर्ने चिज भनेको चाहिँ यो यार्सा गुम्बा नाम गरेको चिज चाहिँ हामीले खानु पर्यो। फेरि पनि दोहोऱ्याएँ, तपाईँसँग संवेदनशील अङ्ग यो मुटु, फोक्सो, कलेजो, दिमाग र मृगौला यदि छ भनेदेखि तपाईँ र मैले खानुपर्ने चिज चाहिँ यो यार्सा गुम्बा हो। यो मृगौला फेल भयो भनेदेखि, स्लाइड देखिएको छ कि छैन कोपिला म्याम?
देखिएको छ सर, देखिएको छ सर, एकदमै।
ए हस्, धन्यवाद, हस् धन्यवाद हजुर। यो संवेदनशील अङ्गहरू हामीसँग छ भनेदेखि हामीले खाने। मृगौला फेल भयो भनेदेखि बोकाको मृगौला लाएर मान्छे बाँचिन्न, मान्छेकै चाहिन्छ। बाई the way, कोही व्यक्तिको मृगौला फेल भयो म दिन्छु भनेर तम्सिने मान्छे पनि हुँदैन। दुईटा मात्रै दिएको हुन्छ मृगौला पनि। एउटा मृगौला फेल भएको छ, एउटा राम्रो छ भने बाँच्न सकिन्छ, तर दुइटै फेल भयो भनेदेखि मान्छे बाँचिन्न, दिन कुरेर बस्ने मात्रै हो। यस्तो संवेदनशील अङ्गको सुरक्षाको लागि चाहिँ तपाईँ र मलाई डिएक्सन कम्पनीले के दियो? यार्सा गुम्बा दियो। तर के कसरी दियो? अलिक महँगो बनाएर दियो। 7220 रुपियाँ पर्छ नेपालमा। बाबा, कसरी खाने होला जस्तो लाग्छ हामीलाई, हो कि होइन? पक्कै पनि लाग्छ नि यो चिज चाहिँ। 7220 महँगो लाग्छ हामीलाई, लाग्छ कि लाग्दैन? कतिजनालाई लाग्छ यो 7220 महँगो लाग्छ? धेरैजनालाई महँगो लाग्छ।
तर एउटा कुरा सोच्नुहोस्, हामीलाई तपाईँको मुटुभन्दा 7220 महँगो होइन, तपाईँको दिमागभन्दा, हाम्रो कलेजोभन्दा, हाम्रो मृगौलाभन्दा, हाम्रो मुटुभन्दा 7220 महँगो होइन। यदि 7220ले हाम्रो यति महत्त्वपूर्ण अङ्गको सेफ्टी सुरक्षा गर्छ भनेदेखि हामीले यसलाई चाहिँ खोजी खोजी खानुपर्छ है। खोजी खोजी खाने बानीको चाहिँ विकास गर्नुपर्छ। पुराना समस्याहरू, थकान, दम, क्षयरोग, हाड जोड्नेको समस्या, निन्द्रा नलाग्ने, चिनी रोग, पेटको हरेक समस्याहरू छ भनेदेखि ती समस्याको लागि चाहिँ यो यार्सा गुम्बा एक नम्बर उत्पादन हो। शरीरभित्रका विषादीहरूलाई बेकार वस्तुहरूका माध्यमबाट बाहिर फाल्न मद्दत पुर्याउँछ यसले। र तागत पनि चाहियो नि, जिम गर्ने व्यक्तिहरू, खेलाडीहरू, शरीरको महत्त्वपूर्ण अङ्गहरूलाई चाहिँ मजबुत बनाउनको लागि चाहिँ हरेक उमेर समूहका मान्छेको लागि यो उत्पादन राम्रो छ। र यहाँ मलाई अलिकति डिस्टर्ब आयो, कहाँबाट के भयो? स्लाइड क्लियर ठुलो जुममै आइरहेको छ कि कस्तो आइरहेको छ? ठुलै आइरहेको छ?
स्लाइड त आएको छ, राम्रो छ।
ल एकपटक फेरि म गएँ, बिचमा अलिकति डिस्टर्ब आएकोले गर्दाखेरि यहाँहरूलाई चाहिँ मैले रोकेँ। र यो चिजहरूको चाहिँ सुरक्षाको लागि चाहिँ हामीले यो यार्सा गुम्बा नाम गरेका चिजहरू खाने। अब कोही व्यक्तिलाई चाहिँ यो आमाको पेटबाट मानिसको मृत्यु नभइन्जेलसम्म चलिरहने मुटुको सुरक्षाका लागि यो यार्सा गुम्बा धेरै महँगो भयो जस्तो लाग्छ भनेदेखि ती त्यस्ता व्यक्तिले अन्य उत्पादनहरू छ खानुपर्ने कुराहरू, त्यो पनि देखाउँछु। मुटु बिग्रने प्रमुख कारण भनेको खानपान, जीवनशैली र वातावरण। हामीलाई तारेको, भुटेको, अमिलो, पिरो, कजिप्रो पड्किने खालको खानेकुराहरू चाहिन्छ। त्यसमा पनि बिहान बिहानै चुरोटको सितन चिया या त चियाको सितन चुरोट, दारूको सितन भुटेको मासु, पोलेको मासु, होइन, अन्य विभिन्न किसिमका चिजहरू, हाम्रो जीवनशैलीहरू, समयमा नसुत्ने, समयमा नउठ्ने, शरीरलाई आराम नदिने, वातावरण प्रदूषण त्यत्तिकै छ। यो चिजले हाम्रो मुटु नामका चिज चाहिँ बिग्रन्छ क्या, खराब हुने चिजहरू। अब जसलाई चाहिँ काँचो लसुन, गहुँको पिठोबाट बनेको रोटी, माछा खाने, गाजर, पाकेको फर्सी, पाकेको मेवा, पाकेको टमाटर, हरियो भेडे खुर्सानी भनिन्छ होइन, हरियो सागपात, एभोकाडो, आलसको अचार अर्थात् तेल, ओखर, हरियो भटमासलाई चाहिँ कोसालाई उसिनेर खाने, जैतुनको तेल, यो समग्र चिज एकै पटकमा मिलाएर खाने हो भने पनि मुटुको समस्या आउँदैन। तर यो सम्भव छैन। कहाँबाट माछा ल्याउने, कहाँबाट गहुँ ल्याउने, कहाँबाट काँचो उ ल्याउने, टमाटर ल्याउने, कहाँबाट हरियो सागपात ल्याउने, एभोकाडो कहाँबाट ल्याउने, आलसको अचारहरू कहाँबाट लिएर आउने, यो सम्भव छैन भनेदेखि तपाईँ र मेरो लागि डिएक्सन कम्पनीले चाहिँ यार्सा गुम्बा नाम गरेको एउटै डब्बा तपाईँ र मलाई दिएको छ, जुन चिजलाई चाहिँ हामीले राम्रोसँगले खान सक्यौँ भनेदेखि पक्कै पनि निरोगी बन्न सकिन्छ। अर्को छ ब्राजिलियन कफीमा गानोडर्माको मिश्रण गरी तयार पारेको लिन्जी 2 in 1 black coffee. यो मेरो रोजाइमा पर्नुको कारण चाहिँ के हो भने डिएक्सन नेपालमा सबैभन्दा पहिले मेड इन नेपालवाला उत्पादन आयो त लिन्जी 2 in 1 black coffee आयो। यसले हाम्रो रौनक अर्थात् हाम्रो गर्वको छातीहरू निकै ठुलो चौडा बनाएर विशाल बनाइदियो। मेड इन नेपालवाला नेपालमा पनि छ है डिएक्सन कम्पनीको फ्याक्ट्री भनेर। अब यही चिजलाई चाहिँ किन हामीले खाने? यसले प्रेसर हाई र चाहिँ सुगरको समस्या छ भनेदेखि त्यसलाई सबैभन्दा राम्रो काम गरिदिन्छ। ग्यास्ट्रिक लगायतका पेटमा रहेका हरेक समस्याको लागि राम्रो फाइदा पुर्याइदिन्छ। तौल बढी भएमा, हाडको समस्या भएमा, अधिक मात्रामा परिश्रम गर्ने व्यक्तिलाई चाहिँ तुरुन्तै रिलिफ गराउनका लागि पनि यसले मद्दत पुर्याउँछ। निन्द्रा नलाग्ने, खान नरुच्ने, अल्छीपना धेरै भएका मानिसको लागि पनि यो राम्रो काम गरिदिने उत्पादनको रूपमा चाहिँ यो 2 in 1 लिन्जी ब्ल्याक कफीलाई मानिन्छ। जसलाई चाहिँ अब आखिर डिएक्सन के का लागि त, अर्थात् के को लागि डिएक्सन गर्ने, यो क्वेसन सबैलाई रहन्छ नि। प्रडक्ट सम्बन्धी कुरा त हल्का हल्का बुझ्यो होला, तर यतिले मात्रै नपुग्ला। के को लागि डिएक्सन गर्नुपर्ने?
डिएक्सन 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 भन्छ, आज पनि डिएक्सन, भोलि पनि डिएक्सन, अहिले पनि डिएक्सन, भरे पनि डिएक्सन, भेट हुन पाएको छैन डिएक्सन, म्यासेज गर्नु पाएको छैन डिएक्सन, कल गर्नु पाएको छैन डिएक्सन, आखिर के का लागि त? यो पनि बुझौँ है। स्वास्थ्य अनि निरोगी जीवनयापन गर्नका लागि यो कसले चाहँदैन होला? आफ्नो शरीर बिग्रोस्, स्वास्थ्य बिग्रोस्, खत्तम होस् अनि रोगी शरीर लिएर बाँच्न पाए हुन्थ्यो भन्ने किसिमको चाहना कसको हुन्छ? कसैको पनि हुँदैन। स्वास्थ्यलाई चाहिँ निरोगी स्वास्थ्य लिएर बाँच्ने चाहना छ तपाईँमा भनेदेखि त्यसको लागि डिएक्सन गर्ने, पुस्तौनी आयआर्जनको बाटो तयार गर्नको लागि गर्ने। डिएक्सन कम्पनीले एकछिनलाई मात्रै, एक महिनालाई मात्रै होइन, पुस्तौँ पुस्तासम्मको लागि आयआर्जनको बाटो सिर्जना गरिदिन्छ, सबैसँग आत्मीयता बढाउनका लागि। यदि डिएक्सन थिएन भने तपाईँको म को चिनजान पनि हुन्थेन, भेटघाट पनि हुन्थेन, सम्भव नै थिएन। अहिले त आत्मीयता छ नि। कोही व्यक्तिले डिएक्सनको झोला मात्रै बोकेर बाटोमा लखर लखर हिँडिरहेको छ भने ओहो, यो मान्छे त मेरै परिवारको मान्छे जस्तो आत्मीय महसुस गराउँछ यसले, हो कि होइन? त्यो भएकोले गर्दाखेरि त्यसका लागि गराउने, स्वरोजगारको बाटो सिर्जना गर्नका लागि डिएक्सन गर्ने। त्योभन्दा पनि महत्त्वपूर्ण अर्को कुरा त के हो भनेदेखि बुढेसकालको सहाराको रूपमा चाहिँ डिएक्सन कम्पनीका सिस्टमलाई अँगालेर अघि बढ्ने। स्मरण रहोस् मित्रहरू, पैसा केही पनि होइन भन्ने व्यक्तिहरूको लागि र कसैले भनिदिएको छ पैसा केही पनि होइन भनेर, तर आज एउटा भिडियो मैले देखेको थिएँ, जुन भिडियोमा चाहिँ के थियो भनेदेखि मैले देखेको भिडियो एकदमै मन मेरो छोयो। आफ्नो दाहिने खुट्टा अर्थात् खुट्टाको कुनै पनि एउटा भाग चाहिँ पुरै सुकेर गयो, अनि त्यसमा सानो घाउ भयो, त्यो पाक्यो र एउटा खुट्टा पुरै पाकेर थलथल्ती भयो। अनि हस्पिटल जाँदाखेरि हस्पिटलले 1,50,000 दिनु, यो खुट्टालाई काटेर फालिदिन्छौँ, तपाईँ निरोगी भएर एउटा खुट्टाले भए पनि राम्रोसँगले बाँच्न सक्नुहुन्छ भनेर हस्पिटलले भन्दाखेरि 1,50,000 रुपियाँ दिन नसक्दाखेरि वर्षौँसम्म त्यो कुहेको खुट्टा कुरेको शरीर लिएर पीडामा छटपटेर बसिरहेका एक व्यक्तिलाई कोही व्यक्तिले गएर त्यो भेट्दाखेरि 1,50,000 दिएर उहाँको शरीरको एउटा अङ्ग काटेर फ्याँक्दाखेरि त्यो व्यक्तिले तपाईँ मेरो लागि भगवान हो भनेर भन्नुभयो क्या। कुरो बुझ्नुभयो नि? डिएक्सन कम्पनीको सिस्टम मात्रै एउटा संसारको एउटा यस्तो सिस्टम छ, जो व्यक्तिले डिएक्सन कम्पनीका सिस्टमको मल्टिलेभल सिस्टमलाई फलो गरेर अघि बढ्छ भनेदेखि त्यो मान्छे आज गरिब होला तर भोलि धनीको आँकडामा पुग्न सक्छ, पुर्याउन सक्छ। मित्रहरू, आज खाइ नखाइ आफ्नो छोराछोरीलाई हुर्काइराख्नु भएको होला, पढाइराख्नु भएको होला, पालिराख्नु भएको होला, तर त्यो बालबच्चाले, त्यो छोराछोरीले भोलि हामीलाई पाल्छै भन्ने छैन। समय खराब छ, केमिकलको प्रयोग धेरै छ। भोलि तपाईँसँग आय आर्जनको बाटो राम्रो छैन भने बुढेसकालमा वृद्ध आश्रममा लगेर फ्याँकिदिन्छ। मित्रहरू, म एकछिनमा फर्केर आउँछु, यहाँ बस्दै गर्ने भनेर तपाईँलाई छोडेर गएको गएको गइ हुन्छ, फर्केर आउँदैन। दसैँ तिहार चाडबाडको बेलामा वृद्ध आश्रममा गएर हेर्नुहोस्, छोरो कहिले आउला, छोरी कहिले आउला, आफन्त कोही मान्छे कहिले आउला भनेर पर्खेर बसेका, धरी आँसु झारेर बसेका वृद्ध बुवा आमाहरूलाई हेरेर एकपटक तपाईँले त्यहाँबाट पनि सिक्नुहोस् पाठ। यदि तपाईँसँग डिएक्सन कम्पनीका सिस्टमबाट मन्थली महिनाको 50,000को बिटो मात्रै तपाईँको एकाउन्टमा झर्छ भने नि मित्रहरू, तपाईँको छोराले, नातिले, पनातिले, बुहारीले, जोसुकैले भए पनि के खानुहुन्छ भनेर सोध्दैन कि, के लाउनुहुन्छ भनेर सोध्दैन कि, के खाइसिन्छ, के लाइसिन्छ भनेर माया र स्नेहका साथ तपाईँले आफ्नो जीवनयापन गर्न सक्नुहुन्छ। त्यसका लागि गर्ने हो डिएक्सन। बुढेसकालमा न काम गर्न सकिन्छ न विदेश जान सकिन्छ। यदि तपाईँले डिएक्सन कम्पनीका सिस्टमबाट राम्रो सिस्टम क्रिएट गरेर अघि बढ्न सक्नुभएको छ भनेदेखि कमसेकम हाँसेर जीवनयापन चाहिँ गर्न सक्नुहुन्छ। यो चिजलाई चाहिँ सबैजनाले बुझ्ने कोसिस चाहिँ गर्नुहुनका लागि आग्रह गर्न चाहन्छु। सबैले बुझ्नुहोस्, यो चिजलाई चाहिँ बुझ्नै पर्छ। यदि बुझिएको छैन भनेदेखि जीवनमा हामीले धेरै चिजबाट धक्का पाउँछौँ। यो चिजलाई चाहिँ सबैले बुढेसकालको सहाराका लागि डिएक्सन गर्ने कोसिस गर्नुहुनको लागि आग्रह गरेँ। र यत्रो पढाउँदाखेरि, यत्रो भन्दाखेरि कसै कसैको दिमागहरू चाहिँ यस्तै भयो होला, यो गाडी कता घुमेको छ, यो गाडीको अगाडि कता पछाडि कता हो, प्रोडक्ट पनि पढाएको छ, सिस्टम पनि भनेको छ, के पनि भनेको छ, यो दिमाग त खलबलिएन कसै कसैको। यदि खलबलिएको छैन भनेदेखि, खलबलिएको छ भनेदेखि सन्तुलनमा आउनुहोस्। यो गाडी हेरेर तित्तर बित्तर दिमाग नबनाउनु हुनको लागि पनि आग्रह गरेँ। र तितो यथार्थ भनेको चाहिँ यो हाम्रो समाजको अहिले, यो हाम्रो समाजको तितो यथार्थ हो। हिजोको दिनमा कुनै पनि गाउँघरमा कसैको मृत्यु भयो भनेदेखि त्यो लास बनेका चिजलाई, व्यक्तिलाई चाहिँ रातभरि होस् या दिनभरि गाउँ समाज मिलेर कुरेर बस्नुपर्ने समय अवस्थाहरू थियो। तर अहिले बाध्यताले होस्, परिस्थितिले होस्, हरेक चिजले गर्दाखेरि हामी गाउँमा युवा युवतीहरू कम छ। कसैको मृत्यु भयो भनेदेखि लास बोकेर शमशान घाटसम्म पुर्याउने सम्म दस्ताहरू छैन। यो बाध्यताले गर्दाखेरि हो, यो आर्थिक चपेटाले गर्दाखेरि हो। र अहिले ठिक विपरीत के भइदियो भनेदेखि आफू मरेर आफ्नो छोरा छोरी आफन्त इष्ट मित्रहरूलाई पर्खेर बस्नुपर्ने समय आयो। किनकि लास बनेर छोरा कोही अमेरिकामा होला, कोही अस्ट्रेलियामा होला, कोही साउदी, दुबई, कतार, मलेसियामा होला, कोही कहाँ होला, कहिले छोरा होला, कहिले छोरी आउला अनि सद्गत पाउला भनेर बस्नुपर्ने समय अवस्थाहरू आयो। आदरणीय मित्रहरू, यदि तपाईँले समयमै डिएक्सन कम्पनीका सिस्टम पाउनु भएको छ भनेदेखि चाहे नेपालमा होस् चाहे विदेशमा होस्, दिलबाट गर्नुहोस् डिएक्सन कम्पनीका सिस्टमलाई। भोलि तपाईँ र मेरो कन्डिसन यो अवस्थाबाट आउनका लागि बचाउन सक्ने क्षमता संसारको कुनै पनि कम्पनीको सिस्टममा छ त त्यो डिएक्सन कम्पनीका सिस्टममा छ। तपाईँले आफ्नो भावी सन्ततिलाई डायमन्डको पद छोडेर जानुभएको छ भनेदेखि भोलि त्यो पदलाई क्राउन एम्बेसडरसम्म पुर्याउन सक्ने क्षमता त्यो सन्तानलाई जिम्मेवारी दिएर जानुभएको छ भने पक्कै पनि त्यो दिन तपाईँ र मेरो लागि राम्रो हुनेछ। त्यो भएकोले यदि विधिको विधान पुरा गरेर जानै छ, अन्तिममा यही किसिमले सद्गत पाउने विचारमा हुनुहुन्छ भने डिएक्सनलाई चाहिँ खलीबली गर्नुहोस्, होइन भनेदेखि अन्तर आत्माबाट चाहना लिएर डिएक्सन कम्पनीका सिस्टमलाई अघि बढाउने कोसिस गर्नुहुनको लागि आग्रह गरेँ। तसर्थ यदि निन्द्रामा हुँदा पनि पैसा कमाउने उपाय फेला पारिएन भनेदेखि मृत्युसम्म काम गर्नुपर्ने समय अवस्थाहरू आउँछ। यो बफेटको जीवन दर्शनबाट आएको कुरा हो। साह्रै मन छुन्छ मलाई यो शब्दले। डिएक्सन कम्पनी त्यही त हो नि मित्रहरू, यहाँ सुतेको पनि पैसा आउँछ, भात खाएको पनि पैसा आउँछ, नुहाएको पनि पैसा आउँछ, कसैले ब्रस गरिदियो भने पनि पैसा आउँछ, कफी खाइयो भने पनि पैसा आउँछ, इच एन्ड एभ्रिथिङ सब हरेक चिजमा पैसा दिन्छ भने तपाईँ र मेरो दिमाग अझै पनि खुल्दैन भने कठै, अझै पनि खुल्दैन भने कठै। 10-12 तलाको बिल्डिङमा चढेर एउटा दोरीको भरमा त्यो बिल्डिङलाई सफा गर्नको लागि तपाईँलाई हिम्मत जाग्छ। चाहिँ विभिन्न किसिमका अरू देशहरूमा गएर एउटा ड्राइभिङ पेसामा रहेर ड्राइभर बनेर आफ्नो जीवन धरापमा बनाएर कतिखेर एक्सिडेन्ट भयो भने सकियो त्यो थाहा छैन, त्यो पेसा गर्नका लागि तपाईँलाई हिम्मत आउँछ। तर कसैको पेटमा रहेको ग्यास्ट्रिकलाई निको पार्नको लागि, कसैको शरीरमा रहेका सुगर, प्रेसर, दम, अल्सरलाई निको पार्नको लागि डिएक्सन कम्पनीका उत्पादनलाई चाहिँ सही तरिकाले प्रयोग गर न, खाऊ न भन्नका लागि तपाईँलाई हिम्मत आउँदैन भनेदेखि तपाईँ अझै पनि दिमागको ढक्कन खुलेको छैन। तसर्थ डिएक्सन कम्पनी संसारको एउटा यस्तो कम्पनी हो जुन कम्पनीले सुत्दा पनि पैसा दिन्छ, कफी खाँदा पनि पैसा दिन्छ, नुहाउँदा पनि पैसा दिन्छ। संसारमा एउटै मात्रै एउटा यस्तो कम्पनी छ जुन आफ्नो कस्टमरलाई 6%बाट स्टार्ट गरेर 71%सम्म मुनाफा रिटर्न दिन सक्ने कम्पनी संसारको एउटै कम्पनी हो, त्यो हो डिएक्सन। त्यो भएर मलाई चाहिँ गर्व लाग्छ, वाह डिएक्सन, मैले तन मन समय हरेक चिज लगानी गरेर चाहिँ थालेको कम्पनी, मलाई चाहिँ गर्व लाग्छ। यो कम्पनीले संसारको 190वटा देश चुम्दै गर्दाखेरि यो कम्पनीले तपाईँ र मेरो देशमा दुईटा दुईटा फ्याक्ट्री, मेड इन नेपालवाला उत्पादन, system, bonus, each and everything दिँदै गर्दाखेरि यति खुसी लाग्छ, यति गर्व लाग्छ, म झुट रहेन रहेछु जस्तो लाग्छ। त्यो भएकोले गर्दाखेरि तपाईँ पनि बिउजिनुहोस् भन्ने शुभेच्छा हो मेरो। तसर्थ यो चिजलाई हामीले जहिले पनि मनन गरौँ। अन्तिममा यत्रो भन्दा अनि पढाउँदा पनि केही पनि बुझ्नु भएन भनेदेखि मैले गाली गर्न मिल्दैन, यसरी नै मुस्कुराउन बाहेक अरू केही पनि छैन मेरो विकल्प। किनकि गाली गर्न त मिलेन, गाली गर्न मिल्दै मिल्दैन, भन्न मिल्दै मिल्दैन, कसैलाई हकार्न पनि मिलेन। यहाँ त समय एकदमै गाह्रो छ होइन। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले चाहिँ यो चिजलाई चाहिँ मनन गरिदिनु हुनका लागि आग्रह गर्दै आजको क्लास समय अलिकति लामो लिएँ होला। तपाईँहरूको अत्यन्तै महत्त्वपूर्ण समयलाई मैले अलिक धेरै समय लिएर बोझिलो बनाएँ भनेदेखि अन्तर्हृदयबाटै क्षमा चाहन्छु। राम्रो लाग्यो, जीवन उपयोगी लाग्यो भनेदेखि आफ्नो जीवनमा लागू गर्नुहोस् र मैले सिकाएको कुरा, मैले पढाएको कुरा, मैले तपाईँहरूलाई दिएको ऊर्जाले भोलि म क्राउन एम्बेसडर बनौँ या नबनौँ त्यो थाहा छैन। सबैजना क्राउन एम्बेसडर बनिन्छै भन्ने छैन नारायण सर, होइन, बनिन्छै भन्ने छैन। तर म आफूले पढाएको व्यक्ति क्राउन एम्बेसडरको ताज भिर्दै गर्दाखेरि मलाई गर्व लागोस्, वाह फलानु व्यक्ति क्राउन एम्बेसडर बन्नुहोस् भनेर त्यो गर्विलो छाती चाहिँ चौडा गर्ने छातीको ठाउँमा पुग्ने चाहिँ शुभेच्छा शुभकामना यहाँहरू सम्पूर्णलाई व्यक्त गर्दै आजको साँझ आजको क्लास मार्फत यहाँहरू माझबाट ओझेल परेँ। राम्रो लाग्यो ठिक छ, नराम्रो लागे पनि ठिकै छ, त्यो सम्पूर्ण जिम्मा यहाँहरूमाझ छोड्दै म आजको यस क्लास मार्फत ओझेल परेँ। आगामी दिन आगामी समय मेरो समय मिलेको समयमा चाहिँ यहाँहरूमाझ उपस्थित हुने बाचाका साथ सबैमाझ बिदा मागे। हस्त धन्यवाद, नमस्कार। फेरि पनि जाँदा जाँदै यो कार्यक्रम आयोजक टिम होल युनिटलाई नै विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो अतुलनीय साहस अर्थात् यो समय सदैव सदाबहार रहोस् भन्ने शुभेच्छा शुभकामना व्यक्त गर्दै यहाँहरूमाझबाट बिदा मागे। हस्त धन्यवाद, नमस्कार, गुड मर्निङ डिएक्सन।